कलाकार उत्तम केसी चुई चुई पारेर म तपाईँहरू समक्ष अहिले यहाँ दुईजना बहिनीहरूलाई लिएर उपस्थित भएको छु। उहाँहरू अहिले नेपालको नाम एकदम चम्किलो तारा जस्तो चम्काइरहनु भएको छ। उहाँहरूले लगातार 41 घन्टा 5 मिनेट युगल नृत्य गरेर वर्ल्ड रेकर्डमा नाम लेखाइसक्नु भएको छ र उहाँहरूको वल्ड रेकर्ड नाम लेखाइसक्नुभयो, प्रमाणपत्र आउनु बाँकी छ। उहाँहरू हुनुहुन्छ एकजना सुबिना, है त, के हो, के नाम हो?
रुबिना।
रुबिना, त्यही त, सुबिना होइन, रुबिसा श्रेष्ठ र एलिसा श्रेष्ठ।
रुबिसा, रुबिसा। एलिसा।
उहाँहरूले 41 घन्टा नाच्नुभयो, साँच्चै नाच्नुभएको हो?
किन डाउट लाग्यो?
होइन, मलाई त यस्तो भर्खरको नानीहरूले चाहिँ 41 घन्टा नाच्यो भन्दा पनि मलाई चाहिँ विश्वास लागेको छैन, तर वर्ल्डले विश्वास गरिसक्यो र तपाईँहरूको गुगलमा पनि नाम आइसकेको छ, होइन?
हजुर, यस्तै हो।
त्यसले गर्दा अब मैले नपत्याउने भन्ने त कुरै भएन नि, होइन?
यस्तै भर्खरकै नानीहरूले त गर्ने हो भने देशको विकास होइन र?
हो।
खै त बुढापाकाले गरेको,
हजुर, के रे?
खै त बुढोहरूले गरेको देश विकास?
होइन, अब हाम्रो पालो छोडेर तपाईँहरूलाई जिम्मा दिइसकेका छौँ
सबैको पालो आउनुपर्छ नि त, होइन?
त्यसैले अब तपाईँहरूले चाहिँ एउटा जे भए पनि नाचेर 41 घन्टा 5 मिनेट नाचेर देशको नामको साथसाथै आफ्नो नाम पनि कमाइसक्नु भएको छ। यसको प्रेरणा तपाईँहरूलाई कहाँबाट प्राप्त भयो, यस्तो गर्नुपर्छ भन्ने कुरा, यसरी नाचेर नाम लेखाउनु पर्छ भन्ने प्रेरणा कसले दियो?
कसलाई सोध्नु भएको?
तपाईँहरू दुवैजना, जसले भन्दा पनि हुन्छ।
हजुर, यो प्रेरणा भन्दाखेरि चाहिँ होइन, त्यो भन्नुभन्दा पनि आफूलाई नै केही गर्नुपर्छ होइन, आफूले अगाडि बढ्नुपर्छ, आफ्नै कारणबाट आफू चिनिनुपर्छ होइन, र देशलाई पनि चिनाउनुपर्छ भन्ने त्यो आफै भित्री मनबाट आएको हो।
अनि नाच्न चाहिँ कहिलेदेखि थाल्नुभयो?
नाच्न चाहिँ दिदीले चाहिँ बच्चैबाट होइन, दिदी त्यो हुन्छ नि लाइक पास्नी गर्दाखेरि पनि दिदी यस्तो यस्तो गरेर हल्लिनु हुन्थ्यो अरे क्या मम्मीहरूले भन्नुभएको होइन।
ए,
र म चाहिँ त्यस्तै साल 8-9 वर्षमा हो।
के तिमी के हो यो भनेको कुरा ठिक हो?
मम्मीले भन्नुभयो, मलाई चाहिँ थाहा छैन होइन, त्यति सानो उमेरको कुरा थाहा हुँदैन, तर मम्मी ड्याडीहरूले चाहिँ पहिल्यैदेखि भन्नुहुन्थ्यो कि 6 महिनाको हुँदाखेरि पनि यसरी गीत बजिरहेको हुन्थ्यो अरे, म अलिअलि हल्लिरहेको हुन्थेँ अरे कि।
ए, भनेपछि त्यो
मलाई थाहा भएको चाहिँ म क्लास 1मा पढ्दाखेरिदेखि चाहिँ।
क्लास 1देखि नाचेको तिमीलाई थाहा छ?
अँ, मलाई याद छ।
तिमीलाई चाहिँ कहिलेदेखि याद छ?
म चाहिँ 3 क्लासमा हुँदाखेरि मैले चाहिँ सिङ्गल नाचेको थिएँ होइन, त्यो चाहिँ मलाई याद छ।
भनेपछि त्यो 41 घन्टा नाच्दाखेरि कतिवटा गीतमा नाच्नुभयो होला तपाईँहरूले, थाहा छ?
हामीले यस्तो भयो, हामीले पेन ड्राइभमा आफै गीत हालेर लगेको थियौँ होइन, 350वटा गीत हालेर लगेको थियौँ हामीले। अनि त्यहाँ चाहिँ के भयो भने गीत चाहिँ 70 सुरुको 4 घन्टामा चाहिँ गीत रिपिटै हुनु हुँदैन थियो होइन, 4 घन्टामा चाहिँ छुट्टै छुट्टै गीत बज्नुपर्ने हुन्थ्यो। अनि अब हाम्रो 70वटा गीत मात्र हालिदिनु भयो कि, अनि त्यही 70वटा गीत मात्र 41 घन्टा 5 मिनटसम्म हामीले त्यही 70वटा गीतमा मात्रै डान्स गऱ्यौँ कि।
ए, पहिला चाहिँ 300वटा राखेको, तर त्यो 4 घन्टा चाहिँ गीत रिपिट हुनु पाउँदैन भन्ने हिसाबले 70वटा गरेको, अनि त्यही 70वटामा नाच्नुभयो।
हजुर, 350वटा भने हजुर 70वटा मात्रै राख्यो। हजुर, यस्तो इरिटेट भएको थियो होइन, हामीलाई त्यो गीतले पनि एकदमै प्रब्लम भयो कि, त्यही गीतमा नाचिरहनु पर्ने होइन, एकदमै गाह्रो भएको थियो।
अनि त्यो नाच्दाखेरिको स्टेपहरू चाहिँ सजिलो गाह्रो कस्तो थियो?
यस्तो हो, हरेक कुरालाई आफूले इजिली लिनुपर्छ कि होइन, गाह्रो म यो गर्दिनँ भन्यो भने त कहिले पनि सक्सेस हुँदैन नि। अनि जस्तोसुकै गाह्रो स्टेप पनि हामीले इजिली गर्थ्यौँ होइन, एकदम इजी नै भयो भने।
ए हो त, साँच्चै हो?
हजुर, इजी लिनै पर्छ होइन, इजी नलिकन त्यो कुरा गर्न सक्दिनँ भनेर पछाडि फर्केर हुँदैन होइन। र त्यो गाह्रोलाई पनि मैले गर्नुपर्छ भनेपछि हामीले स्टेप अझै हामी दुईजनाको भएर होइन, हामीले एउटै एउटा स्टेप मिलाउनु पर्थ्यो क्या, प्रायः मिलाइराख्नु पर्ने हुन्थ्यो, त्यो हुँदा चाहिँ गाह्रो भयो।
जस्तो 4 घन्टा नाचेपछि चाहिँ तपाईँहरूको ब्रेक हुन्थ्यो अलिकति, कति मिनटको ब्रेक?
हजुर, यस्तो हुन्थ्यो, हाम्रो 1 घन्टामा 5 मिनट ब्रेक हुन्थ्यो होइन।
हजुर।
अनि सुरु सुरुमा चाहिँ के भन्नुभयो भने हाम्रो म्यानेजमेन्ट टिमले, तिमीहरू सुरु सुरुमा चाहिँ 4-4 घन्टा नाच होइन, अनि त्यसपछि चाहिँ हामी एक एक घन्टामा ब्रेक लिने है भन्नुभयो क्या हामीलाई। अनि हामीले हुन्छ भन्यौँ, हामीले घरमा पनि 4-4 घन्टा नै प्र्याक्टिस गरेको थियौँ। अनि तर हामीले चाहिँ एकचोटि पनि एक एक घन्टामा 5 मिनट ब्रेक लिएनौँ, 4 घन्टा नाचेपछि 10 मिनट ब्रेक लियौँ होइन। एकचोटि चाहिँ मलाई डाइरिया भएर गाह्रो भएको थियो होइन, त्यति बेला चाहिँ 3 घन्टा 30 मिनटमा ब्रेक लियौँ कि, 27 घन्टा पार भएपछि डाइरिया भयो।
ए, तिमीले नाच्दा नाच्दै तिमीलाई डायरिया भयो, तिमीलाई चाहिँ के के भयो?
अँ,
हजुर, मलाई चाहिँ के के भयो भन्नाले अब त्यहाँ त्यो मानसिक तनाव पनि हुन्छ नि, लाइक त्यो मानसिक रूपमा पनि आफू अलिकति ऊ हुने होइन, गाह्रो हुने, अनि त्यहाँ गीतहरू बज्यो गीत नसुन्ने भयो, यो कान त टिङ्ग गीतै नसुनिदिने हुन्थ्यो कि होइन।
ए, नाच्दा नाच्दा कानै बन्द भयो,
त्यस्तो कानै बन्द, गीतै नसुन्ने, अनि उसो र मेरो पनि झगडा पर्ने कि त्यहाँ स्टेजमा कुरै नमिल्ने होइन, उसले के भनेको कुरा मैले नसुन्ने, के भने के भने भनेर भने अगाडि मान्छे कोही आयो भने रिस उठ्ने होइन, त्यस्तो हुन्थ्यो।
झगडै पऱ्यो? अनि खुट्टा चाहिँ?
अनि खुट्टाको त अब कुरै नगर्नु, कतिखेर एक मिनट कतिखेर पाऊँ त्यहाँ भुइँमा बसौँ भन्थ्यो होइन, त्यस्तो गाह्रो हुन्थ्यो।
अनि बस्यौ कि बसेन?
कहाँ बस्नु पाउँछ र, पाएन।
बस्नु पाएन?
अब ब्रेक अब आफूले ब्रेक कुर्थ्यौँ हामी।
ब्रेकमा चाहिँ बस्यौँ।
हजुर, ब्रेकमा चाहिँ 10 मिनट ब्रेक हुँदाखेरि हामीले यसलाई लिन आउनुहुन्थ्यो होइन, अनि हामी
अनि त्यो खुट्टामा आइस पनि राख्नुभयो भन्ने सुने।
हजुर त्यो आइस चाहिँ किन राखेको, यसो कार्पेटमा हामी नाच्नु पर्नु भयो, नाचेको थियौँ होइन, अनि कार्पेटको मुनिले चाहिँ पोल्दो रहेछ क्या, अनि त्यो पोलेपछि चाहिँ आइस राखेको।
हजुर, त्यो तिमीलाई के भयो खुट्टामा?
मलाई पनि त्यही हो, यस्तो कार्पेटहरूले पोलेको थियो होइन, अनि आइसमाथि टेकेर नाचेँ, अनि हातमा आइस लिएर यसरी टाउकोमा राखेर नाच्दा त्यो चिसोले अनि त्यो जुसहरू मात्र खाएको भएर डाइरिया भएको थियो कि।
भनेपछि अहिले तपाईँको फ्यामिलीमा पुरा रमाइलो छ है? छोरीहरूले चाहिँ नाम राखिदिए वर्ल्ड रेकर्डमा, बुवा आमा दङ्ग हुनुहुन्छ?
बुवा, यो त बुवा आमा मात्रै दङ्ग हुने कुरा होइन नि त, पुरै नेपाली नै दङ्ग हुनु पऱ्यो।
होइन, पुरा नेपाली त पछि दङ्ग हुन्छ, पहिला सुरुमा त घरमा दङ्ग हुनु पऱ्यो नि होइन?
पहिला सुरुमा त घरमै हो होइन,
त्यो हामीले गर्छु भनेको दिनै मम्मी ड्याडीहरू त दङ्ग हुने थियो नि त। अब आफूले हामी आँटिसकेको कुरा थियो नि त होइन, त्यो गर्न नसकेको भए पनि हाम्रो मम्मी ड्याडीहरू चाहिँ यसो भन्नुभयो, तिमीहरूले गर्न नसके पनि तिमीहरूको हामी एकदमै राम्रो, तिमीहरूले गर्छु भनेकै हामीलाई एकदम गर्व कुरा हो भनेर भन्नुभयो क्या।
हो, सबभन्दा धेरै कसले माया गर्दछ, आमाले कि बुवाले?
हजुर, त्यो अब माया त सबैको आफ्नो ठाउँमा आफ्नै माया हुन्छ। अब तपाईँले पनि हामीलाई माया गर्ने माया छुट्टै होला होइन, अब मम्मीले माया गर्ने माया, मम्मीले त अब हामीलाई केयर गर्नुहुन्छ नि त, अब स्कुल पठाउनेदेखि लिएर खाना पकाएर खुवाउने सबै केयर मम्मीले गर्नुहुन्छ, ड्याडीले त फाइनेन्सियली केयर गर्नुहुन्छ नि त, त्यो छुट्टै छुट्टै माया हुन्छ क्या। तर मेरो चाहिँ घरमा मम्मी ड्याडी दुवैजना एउटै के, बाहिरको काम पनि सँगै गर्नुहुन्छ, भित्रको काम पनि सँगै गर्नुहुन्छ।
त्यो ड्याडी त फेरि डान्सर पनि हो नि त होइन?
हजुर,
ड्याडी डान्सर पनि हो, सिङ्गर पनि हो।
अनि त्यसले गर्दा पनि तपाईँहरूलाई सजिलो भयो।
अनि
त्यो हेरिडिटी भएको त्यो चाहिँ आफ्नो खानदानसँग मिलेको कुरा हामीलाई पनि मिल्छ भन्थ्यो।
हजुर
हाम्रो फ्यामिली नै सबैजना
यस्तो सपोर्ट गर्नुहुन्छ हाम्रो फ्यामिली, एकदमै सपोर्टिभ हुनुहुन्छ।
है। अनि दिदीहरूको?
दिदीहरू नि डान्सिङ त गर्नुहुन्छ, डान्स होइन,
एउटा दिदी त यहाँ हुनुहुन्न अहिले, अमेरिकाबाट फोन आयो,
अब अमेरिकामा हुनुहुन्छ एउटा दिदी। आइहाल्यो दिदी त त्यो आफ्नो काम छोडी छोडी बिदा लिएर होइन, कलेजलाई पनि बिदा लिएर हाम्रो भिडियो मेगा टेलिभिजनमा रुँदै हेर्दै हुनुहुन्थ्यो कि।
हाम्रो भिडियो रुँदै हेर्दै हुनुहुन्थ्यो।
रुँदै चाहिँ किन रुनु पर्यो नि?
हामीले खुट्टामा आइस राखेको थियौँ होइन, हामीलाई
अब हामीलाई गाह्रो।
ए बहिनीहरूलाई दुःख भयो भनेर।
गाह्रो भयो होला, गाह्रो भयो होला बहिनीहरूलाई। अनि फेरि बिचमा के खबर पुग्यो भने मलाई डाइरिया भएको छ भन्ने खबर पुग्यो होइन, अनि त्यही भएर पनि ऊ एकदमै रोएको थियो। अनि उसलाई चाहिँ एकदमै धेरै मिस गरेका छौँ हामीले होइन। ऊ पनि यहाँ भएको भए कति रमाइलो हुन्थ्यो, तर परिस्थितिले होइन ऊ विदेशिनु परेको छ होइन। अब यस्तो यो विदेशिने कुराहरू चाहिँ यो नेपालबाट हटे पनि हुन्थ्यो जस्तो लाग्छ।
अनि त्यो त आफ्नो फ्यामिलीसँगै बसेदेखि राम्रै हुन्छ, तर यहाँ नेपालमा मात्रै कामको व्यस्त छैन धेरै, त्यसले गर्दा कामको लागि पनि बाहिर जानुभएको छ, त्यसमा चित्त दुखाउनु पर्ने आवश्यकता छैन। अनि जापानदेखि पनि बहिनी दिदी त आउनुभयो नि फेरि होइन, यहाँ
हजुर, दिदी चाहिँ आफ्नो पनि केही काम थियो अनि प्रोग्रामसँग चाहिँ नजाने भनेर दिदी आउनुभयो।
बस्नुभयो। अनि त्यसमा भाइहरूको कुरा गर्नुहोस् त।
हजुर, भाइहरू चाहिँ अहिले 11मा पढ्छ होइन, उनीहरू पनि एकदमै राम्रो ट्यालेन्ट छ।
अनि भाइहरूले चाहिँ के गर्छन्?
अहिले त पढिरहेको छ नि, स्टडी नै कम्प्लिट भएको छैन।
उहाँहरू पनि नाच्छन् कि?
हजुर, सानोमा त मेरो भाइहरू दिदी जस्तै नाच्ने होइन, एकदम ट्यालेन्ट थियो दुईजना भाइ। हाम्रो खानदानी पुरै नाच्ने नाच्ने कि त्यहाँ टोलमा हामीले होइन, प्रवीणको छोरी, हाम्रो ड्याडीको नाम चाहिँ प्रवीण हो, सन्त प्रसाद भनेर चिन्नुहुन्छ, तर प्रवीण होइन। अनि प्रवीणको छोरीहरू अनि होइन त्यो बाटो हिँड्यो भने पनि दिदी तपाईँ अस्ति काली दाई काली दाईमा नाचेको है भन्छ कि त्यो सानो सानो बच्चाहरूले पनि।
दिदी चाहिँ नाच्ने मात्रै हो है, गीत गाउनुहुन्न नि?
पढ्ने पनि हो, अलिअलि हो, तर आउँदैन मलाई,
गीत पनि गाउँछ।
बहिनीले गीत पनि गाउनुहुन्छ भनेर सुनेको छु मैले। ल एउटा एकदम मिठो गीत एउटा हाम्रो दर्शकहरूलाई यसो गीत सुनाइदिनुहोस् त।
हजुर हो।
गीतपछि
ए गीत।
तिम्रो मनमा लुकेको कुरा नभने पनि भोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
आहा, कति राम्रो स्वर।
हजुर, त्यो चाहिँ ड्याडीले सिकाउनु भएको।
भविष्यको तिमी पनि एउटा राम्रो गायिका हो, मैले आज नै घोषणा गरेँ होइन।
हजुर, त्यो
तर यो युगल नृत्य भएर अब दिदी बहिनीले गीत गाइसकेपछि दिदीले पनि एक टुक्रा त गीत सुनाउनै पर्यो।
दिदीले पनि गाउनुहुन्छ।
एउटा गीत सुनाउनु पर्यो, जुन भए पनि सुनाउनै पर्छ, सानो एउटा एक टुक्रा छिट्टो।
मलाई आउँदैन गीत गाउनलाई, आउँदैन मलाई राम्रो।
अनि हामी अन्तिम अन्तिममा छौँ, अब हामी बिदा लिन्छौँ हाम्रो दर्शकहरूसँग। सानो एउटा गीत कुनै,
नराम्रो भयो के
ए केही फरक पर्दैन,
गाउन गाउँदिनँ म।
ए काली दाई गाइदिनुहोस् ल।
गाउनु।
अर्कै गाउँछु, एकान्छा गाउँछु ल।
ल ल।
एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो
आहा, ल जुन पनि झारिदिउँला, जुन पनि झारिदिउँला भन्दा पनि अब यो दुईटा नानीहरूले हाम्रो नेपालको नामका साथसाथै आफ्नो नाम पनि राखेका छन्, आफ्नो परिवारको नाम राखिसकेका छन्। उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै म अहिले अन्तमा बिदा हुन चाहन्छु र अन्तमा तपाईँहरूलाई भन्न केही लाग्छ भने केही भनिदिनुहोस्।
अन्त्यमा चाहिँ हामी के भन्न चाहन्छौँ भने होइन, हामीलाई जति पनि दर्शकहरूले चिन्नुभएको छ होइन, कमैले चिन्नुहोस् या धेरैले चिन्नुहोस् होइन, हामीले नेपालको नाम विश्वसामु चिनायौँ होइन, हामीलाई त्यही गर्वको कुरा हो होइन। सबैले यसरी नै साथ सपोर्ट गर्दै जानुभयो भने हामी आगामी दिनहरूमा चाहिँ यस्तै राम्रो राम्रो काम गरेर होइन हाम्रो नेपाललाई फेरि विश्वसामु चिनाउने प्रयास गर्छौँ। अनि यो च्यानल हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई चाहिँ यो च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गर्नुहोला।
हजुर, तपाईँलाई पनि एकदम धेरै thank you होइन, हाम्रो इन्टरभ्यू लिइदिनु भयो है। र सधैँ चाहिँ हामीलाई माया गरिदिइराख्नु भएको छ। हाम्रो कमले हेरिदिनु भएको होला होइन, तर आफ्नो फुर्सद छैन होला सायद, कसैले म फुर्सद भएको बेला हेर्छु भन्नुभएको होला। र यसरी नै मेरो दिदी र मलाई साथ दिनु होला र हामी अझै पनि हामी देशलाई चिनाउन चाहन्छौँ। Thank you.